अनि तपाईँको चाहिँ भित्र त्यो नि फराकिलो हुँदैछ, ए फराकिलो भइसकेको छ। यस्तो पनि जमाना आयो दर्शक पनि, अब बाइकमा साग खोज्नु जाने समय आयो। पहिला हिँडेर यो फुल के आएको लाग्यो लाग्यो साथीहरू।
छाक्यो
चराको आवाज पनि खतरा आउँदैछ। ऊ तल तल रोड देखिरहेछ नि, देखेको छैन? समय त यहाँ सोचेको सोचेको भएको सिमसाग नभएर के त हो बाटो, यता त वस्तु हिँड्ने बाटो जस्तो छ।
म केलाई यहीँ केलाएर एकचोटि जाउँ है।
टक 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 टिपेर छु। ए चप्पलै अड्किन्छ जस्तो छ यार। साग त यहाँ त राम्रो रहेछ नि यतातिर त।
टाइम ल्याप्समा थिएन।
यो त पल्टिँदा पल्टिँदा यहाँ आएको थियो, यता पल्टाएको फेरि यहाँ आइपुगेको। टाउको ठराएको, टाउको ठराएको। ओइ निन्द्रामै छ। सिमसाग पाक्यो अब चाहिँ दर्शकहरू, मजाले सिमसाग पाक्यो। ल साग, सिमसाग त धेरै पछि खाइँदैछ। झन्डै केलसी नै पुग्यो नि आजको चाहिँ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। आजको के भिडियो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि हामी चाहिँ अहिले समिता र म चाहिँ साग खोज्न जाउँ भन्ने कुरा भयो। सिमसाग परतिर छ कि छैन होइन, छ भने लिएर खाने, छैन भने अब त्यस्तै भनेर जाँदैछौँ। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि यहाँनिर हाम्रो किचन अब रेडी हुँदैछ। यहाँ प्लेन पत्ता ठोक्ने काम भइरहेछ, हेर्न सक्नुहुनेछ। यहाँ पुरै ड्याङ किड्याङ प्लेन पत्ता, यो चाहिँ पानीले तल तल चाहिँ नभेटोस् भनेर क्या, पानीले छिटो बिगार्छ नि त काठ, त्यही भएर प्लेन पत्ता हालिरहेको हो होइन। त्यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो भइरहेछ है। अनि होइन फ्रन्टबाट देख्दा कस्तो देख्छ थाहा छ तपाईँहरूलाई? खतरा भइसक्यो नि हाम्रो किचन त, अब त डेन्जरस भइसक्यो, डेन्जरस यहाँनिर। अनि तपाईँको चाहिँ भित्र त्यो नि फराकिलो हुँदैछ, ए फराकिलो भइसकेको छ। यहाँ दुईजना दाजुभाइ खेल्दैछन् यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ फराकिलो भयो अब चाहिँ होइन, यहाँ सक्नुहुन्छ। अनि यहाँ चाहिँ लाइन गएको अघि, त्यही भएर यहाँ ठोक्दै हुनुहुन्थ्यो। यहाँ यस्तो हुन्छ, यहाँ चाहिँ बस्ने यस्तो हुन्छ तपाईँको, यहाँ ठोकेर काठको दामी बस्ने यहाँ चाहिँ होइन। त्यो चाहिँ अब समिता र म जान्छौँ अब साग खोज्नु।
के गरेको कान्छा?
झोला बोकिसक्यो उसले, तर भरे साग छ कि छैन, छैन भने चाहिँ यहाँ स्वाक्कै बाइकमा जान्छौँ हामी, पर जान्छौँ टाढो, अलिक पर जारिङ्गे।
आउनु ल पल्लोमा म बसेको।
ल ल हेर्दै गर्नु होला है त है। काका र काकीले ठोक्दै हुनुहुन्छ अहिले चाहिँ। माइला कता गयो?
झम्पाला यो फिल बिहार माकुरे झम्पाले म बिउसको त च फिल भएन उडाको हप्ता लिएको
हँ कसो गर्दा? ला ए दुई टुक्रा पो थिएछ यो त। हँ ए काटेको पो हुँदो रहेछ नि। उडा साथी यहाँ नि। ए दुई पत्र पो हुँदो रहेछ त नि, दुईवटा टुक्रा।
फिला जान हो त त्यो यार।
रोजने छैन, रोजने खेताला गएको छ अरे तल।
टोक्ने पो रहेछ यता।
बच्चालाई हेपेको होला नि,
खोइ कता बाङ्गो र टिङ्गो? लु बाङ्गो छ। दस बेन र हामी चाहिँ जान आँटेको मिलेको छैन।
मिलाउँदै छैन क्या
आइ लु
तर्सिरहेको।
के रहेछ चाहिँ।
ल हामी चाहिँ अब यस्तो पनि जमाना आयो दर्शक पनि, अब बाइकमा साग खोज्नु जाने समय आयो। पहिला हिँडेर तिमीले उ गरेर ठाडो खिचेछौ नि त नि।
हामी चाहिँ जाँदैछौँ। छु हेलमेट बिना त जाँदा भन्छ कि
यहाँ चाहिँ हिलो छ कि यार, कस्तो यहाँ चाहिँ न्युट्रलमा बस्छ जहिले यार। त्यो अगाडि पछाडिको ऊ हल्लिन्छ र यार, त्यो टप क्या भाँचेको छ रहेछ नि त, भाँचेकोले गर्दा हल्लिन्छ क्या।
के हुन्छ?
यहाँ चाहिँ गल्डङ गुल्डुङ छ अब, साह्रो छ र यहाँ त यो सब क्यान्सल हुन्छ जस्तो छ।
यो खोलीमा के आएको लायो लायो साथीहरूले
छाक्यो उता
अलि मिलाएर लाएन त खिचेर नगएको सकी त गएको कुनै के अरे
यस्तो।
यस्तो घुमाउनु पर्छ ल।
दर्शकबिनहरू हामीहरू चाहिँ यहाँनिर आइपुग्यौँ। अब यतादेखि उँभै उँभै जान्छौँ। यो माथिभित्र म र दिदी पनि, म दिदी बर्खा अस्ति आएको थियौँ नि, कुन महिनामा पो, भदौ कि कुन महिनामा पो आएको थियौँ, बिर्सिगएँ मैले। अनि तिनजना आएको थियौँ यतातिरै। अब म र केटा छ जान्छौँ, यसो उकालो निक्लिन्छौँ। बाइकसम्म चाहिँ एकैछिनमा आउँछ, नभए हिँड्दै त टाइम लाग्छ, 1 घन्टै लाग्छ। बाइकदेखि आउँदा चाहिँ 1-2 मिनट भए पनि टाइम जान्छ क्या। यता बाइक घुमाउँदाखेरि अलि यतै ल्याउनु न, भरे ट्र्याक्टर आउँछ बाटोमा।
यतिमा ठोक्दैन कि ट्र्याक्टर। यो चाहिँ हाम्रो गाउँभन्दा अलिक वरतिर एउटा जारिङ्गे भन्ने टोल छ, सुम्तेको जारिङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट हामी दिक्तेल जाने आउने गर्छौँ त्यो बाटो। अनि यहाँ चाहिँ अस्ति नै समिता अनि त्यसै गरी हाम्रो दिदीहरू चाहिँ सिमसा खोज्नु जाँदाखेरि माथिसम्म आएको रहेछ कता मासतिर, अनि तलतिर झरेर यताबाट कता टिपेको अरे। त्यही भएर हामी त्यो खोज्दै जाँदैछौँ सिमसाग त्यहाँ छ कि छैन, कि वस्तु चरायो भने त छैन पनि नहुनु नि सक्छ होइन, छ भने चाहिँ लिएर आउँछौँ भन्ने कुरा हो। हेर्दै जाउँ।
माथि मान्छे रहेछ,
कहाँ मान्छे भएर त के हुँदैन कि लुक बाटो चाहिँ कता होइन न।
बिर्सी गयो।
अस्ति कता झऱ्यो, यहाँ झऱ्यो कि उता झऱ्यो, बिर्सी गयो हौ भन्दैछ समिता। अब साग खोज्नु ल्याउने उयो उसले नै बाटो बिर्स्यो, के गर्नु। ल अब समिताले चाहिँ मलाई काँडा गाडीबाट लाँदैछ। अहिले चाहिँ म फोनबाट फेरि भिडियो बनाउँदैछु होइन, त्यसले धेरै वाइट देखाउँछ नि त, अनि त्यही भएर त्यो फेसहरू उतै देखाइदिन्छ, त्यही भएर। हँ आइया कता हो कता बाटो खै। समिता अगाडि हिँड्दैछ, साग टिप्नु आएको। चराको आवाज पनि खतरा आउँदैछ हौ। हँ हँ
उतापट्टि के यतापट्टि हो?
यतैपट्टि नि कहाँ त्यत्रो पर त होइन होला, म त हिँड्नु सकिनँ है। आए गलै आया ऊ तल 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 रोड देखिरहेको छ नि, देखेको कि छैन? त्यही भएर यहाँ यत्रो अहिले समिताले स्याहाँ भन्छ, लास्टमा सिमसाकै छैन रहेछ, बस्तीले खाइहाल्यो। यहीँ हो टिपेको चाहिँ। समिता यहाँ सोचेको सोचेको भएको सिमसाग नभएर यता दुःख रह्यो।
आयो
सिमसाग चाहिँ यतातिर चाहिँ हुन्छ टन्नै हुने रहेछ है दर्शकबिनहरू, किनभने नि यहाँ थुप्रै यहाँ पत्र वस्तु चढ्दो रहेछ र म त। यी बिरुवाहरू त टन्नै छ यहाँ, बिरुवाहरू चाहिँ थुप्रै छ है, खतरा खतरा हेर्नुहोस् है यहाँ। म तपाईँलाई क्लोजमा पनि देखाउँछु। यहाँ सक्नुहुन्छ मसिनो मसिनो कहाँ सिमसागको बिरुवाहरू चाहिँ छ, तर साग चाहिँ छैन खाने खालको चाहिँ।
पर मान्छे बसेको पो
पानी यस्तो कल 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 बगिरहेछ है, छैन रहेछ तर साग चाहिँ। यस्तो रहेछ है दर्शकबिनहरू। ल सिमसाग मरु अब
रुए आशा
ल अब हामी फर्किन्छौँ फेरि, पर एक ठाउँ हेर्छौँ, पर धारामा कतै छ कि होइन, त्यहाँ एकचोटि हेर्छौँ, त्यहाँ छ भने त्यहाँबाट लान्छौँ, नभए आज साग खाएको खाएकै होला। जाउँ है, अहिले रात पर्छ, चरौँ। यतै हो टिपेको दिदीहरूसित माथिबाट झरेर ठ्याक्कै भेटेछौ नि,
यहाँ माथिबाट यसै आएको, उताबाट फेरि उता झऱ्यो।
माथिबाट झरेको। समिताले कताबाट ल्यायो कताबाट झर्ने। ल ल दौड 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 दौड, ए दौड्यो दौड्यो दौड्यो, जङ्गलै जङ्गल खतरा थिए।
म दौडिन्छु खेल्न।
हँ कहाँ लड्छु बाइक। हँ समिताहरू यसै झरेको अरे अस्ति, बर्खाको टाइममा त झ्यासै झ्यास्तो हुन्छ त नि यहाँ नि, घारी घारी झरेको। त त्यताबाट छिर्नु पर्ने रहेछ फेरि, यता यता उँधो उँधो घारीभित्र छिरिरहेछ समिता, यता पो छिरिरहेछ त समिता त। के यतै हो बाटो, यता त वस्तु हिँड्ने बाटो जस्तो छ, कताबाट जाउँ त अब, कन्फ्युज भयो त नि। चल त यताबाट त फेरि। अनि सेलु फल्ने रहेछ टन्नै यहाँ।
काँडा ढालेर पुरै बाटो बनाएको रहेछ नि त यहाँ। आमामा काँडा रहेछ। ओ केमा टेकेर गयौ तिमी? सिस्नु पो छ त यहाँ त नि। ए सिमसाग त यतैतिर पनि थिएछ नि थुनु त, तर के गर्नु वस्तुले सबै कुचेर खाइगएकोहरू मात्रै रहेछ। सिमसाग चाहिँ छैनको रहेछ खाने चाहिँ मान्छेले चाहिँ।
हामी चाहिँ लु सिमसाग एक ठाउँमा चाहिँ उ गर्छौँ।
हेर्छु म चाहिँ के चढ्नै सकेन त।
गलेछु नआउँदा सिमसाग। अब पछि चाहिँ फेरि भारी भारी खाइ नसक्ने, पछि चाहिँ फेरि खाइ नसक्ने भारी भारी हुन्छ।
अलि लामो बनाऊ न त्यो क्यामेरा,
त्यहाँ त कति हुन्छ भारी भारी हुन्छ।
त्यो क्यामेरा।
हुन्छ।
ए उयो बाँध्नु पऱ्यो भनेको थियो, त्यत्तिकै भएछ यार, त्यो भाँचेको रहेछको। हामी चाहिँ अहिले वर गाउँमा आइपुगेका छौँ। अनि तल्लोमा समेत फेरि सिमसाग हेर्नु पठाएको, आउनु त हेर्नु अलिअलि छ भन्दैछ, हेर्न जाँदैछ म पनि। के अरे केले टिपी हालेछ? ए के काम त त्यसो भए त काम छैन।
सबै
ए यताको त छैन छैन, छ भने यता हुन्थ्यो। छ त अलिअलि
जाडो हुन्छ होला।
छ त त्यो बिचतिर त, यहाँनिर एक छाक त आउँछ त, यहाँनिर छ त।
के के लाग्यो भने,
ए रहेछ, एक छाक त निस्किन्छ भोलि। अहिले एक छाकले हामीलाई त नि। यहाँ रहेछ ल, यो कुवामा चाहिँ रहेछ है दर्शकबिनहरू अलिअलि।
के के लाग्यो भने चप्पलसँग बस्ने,
अब यहाँ टिप्छौँ। अनि चप्पल निकाल न, अलिक माथि ताना निक्लिँदैन लाग्दैन।
के के लाग्यो भने
म कति छिरेको, म पनि छिर्छु एकछिनमा चाहिँ। अनि एकछिन तिमीले अलिक हुँदैन हौ, हुँदैन सर्प कहाँ हुन्छ यहाँ लेकको ठाउँमा।
हुन्छ। सर्प हुँदैन, पछि पो जाँदैछु म त,
अलिअलि त पसिहाल्छ नि,
पछि जान्छ।
पस्दैन हौ पस्दैन। न समिताले टिप्दैछ बल्ल यहाँ एक छाक चाहिँ खान पाइने भयो जस्तो लाग्दैछ अलिअलि सिला सिला पारेर। अनि टिप्छु अब छिरेर एकछिन,
न केलाई यहीँ केलाएर एकचोटि जाउँ है।
टक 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 टिपेर। सिमसा खोज्दा खोज्दा जिन्दगी गइगयो नि आज।
यतिको भइदिएको भए त्यो हुन्थ्यो नि।
माथि अँ त्यहाँ यहाँ टिप्दा त धेरै पाउँथ्यो त। समिताले यस्तो टिप्दैछ है सिमसा कि यस अलिअलि चाहिँ छ त यहाँ चाहिँ, टुपी टुपी टिप्दा एक छाक त हुन्छ है।
थोरै थोरै खानुपर्छ। यो त ऊ जस्तै हो नि, के अरे अमृत जस्तै।
यहाँको चाहिँ धन्न पोखरीभित्र भएर बचेको, नत्र त यस्तो बाहिरमा भएको भए वस्तुले केही धुलो पिठो यहाँ त केही नामो निशानै छैन। यहाँ चाहिँ रहेछ बरु अलिअलि। ल म पनि ज्याकेट फुकाएर भित्र छिर्दैछु, बाउलाई अप्ठ्यारो हुन्छ होइन, भित्र छिर्नु पऱ्यो। अनि चप्पलसँगै छिर्नु है त म चाहिँ कस्तो हुँदो रहेछ। चप्पल अड्किने हो हिलोमा, छिर्दैछु है म छु। ए चप्पलै अड्किन्छ जस्तो छ यार, लाउँदिनँ हौ चप्पल त यार,
जाउनु
चप्पलै अड्केला जस्तो गर्दैछ हिलोमा। अनि भित्रै
मैले कुटेको दाम देखाउनु नि।
होस् देखाउनु हुँदैन त्यस्तो कुराहरू।
तपाईँको हड्डी भाँच्छु
साग त यहाँ त राम्रो रहेछ नि यतातिर त। ए हेर्नुहोस् है दर्शक, राम्रो राम्रो छ त साग त यहाँ त।
अघि हामी नहेरिरहेको
ओहो थुक्क यहाँ टिप्नुपर्ने रहेछ अघि नै है।
रातको नाटो
साग टिप्दै रात पर्ला जस्तो छ त, पर छ होला भनेर पर गइयो एकैचोटि। यहाँ लास्टमा स्वाक्कै। ए हेर्नुहोस् है यहाँ ठिक छ साग चाहिँ,
हस्रक्कै भन्ने कुरा छ।
यहाँ ठिक रहेछ हौ बरु। त्यो उतारो बनाउने झोला म एकछिन म तल राख्छु। ल हामीले चाहिँ सिमसाग टिपिसक्यौँ।
अर्को बथान बनाएको थियो
अर्को बच्चाहरू गुटुङटुङ सिमसाग खोज्नै आइपुगेको थियो। धन्न हामी अलिकति अगाडि भइएछ र यो पनि पाइयो, नत्र यो पनि पाइँदैन थियो।
सिमसाग।
देखाउ त त्यो झोला गएर जस एक छाक चाहिँ भयो जस हामीलाई यति भए पनि हुनु त यति भइहाल्छ भरे यो ओल्सिँदाखेरि है।
अब पर पनि छ भने खोज्ने म त पर
ल कहाँ छैन, अब बस्नु झर्ने ठाउँमा हुँदैन, जाउँ ल।
जा म। हामी चाहिँ टिपेर जाँदैछौँ। केटा चाहिँ पर बाइक लिएर आउनुहुन्छ। म चाहिँ बेलामा बस्दै गरेको।
टाइम ल्याप्समै भएको थियो, टाइम ल्याप्समा थिएन। दर्शकबिनहरू यहाँदेखि चाहिँ हाम्रो बाटो छुटेको छ। आजदेखि केदार सर र मेरो केदार सर चाहिँ जानुहुँदैछ, म चाहिँ यता खोज्दै खोज्दै जानु पर्यो सिमसाक भन्दैछु, तर केदार सर छिटो पुगिहाल्नुहुन्छ बाइकबाट। म चाहिँ यहाँनिर बाटैबाट जाँदैछु, बाटो छ कि छैन यादै गर्नु होला, छ भने छैन भने रितै जान्छु। म आएको बाटोमा चाहिँ छैन रहेछ सिमसाकै, म चाहिँ हेरिरहेको छु। स्कुल चाहिँ तल छ भने केदार सर चाहिँ पुग्नु भएको छैन होला सायद। रात पर्न आँटिरहेछ। ल चापर पनि यस्तो हुन्छ चिप्लोमा त। जाँदैछु। केदार सर छैन।
होइन
गली गएँ केदार सर।
ठ्याक्कै मन भर्खर भर्खरै आइपुगेको
म पहिला खोलामा तपाईँ आउनुहुन्छ हेरेर ठ्याक्कै त डिलमा झरेर
हो र। त्यति भयो नि भयो एक छाक। ल अब हामी एकैछिन साग पकाउँछौँ अनि खान्छौँ। साङ
दाजु भाउजू खोज्दै रहेछ।
खोइ तेरो सुरुवाल, ला सुरुवाल मुती दिएछ फटाता।
लुगा त के भएको त?
ल यहाँ पनि ऊ लागिसकेछ है दर्शकहरू, यहाँ के भन्छ
लुगा यो के भएको? यहाँ यो के भएको?
प्लेन पत्ता लागिसकेछ। एक राउन्ड भइसक्यो क्या हो? अब एक राउन्ड भयो बाबु, हँ पुगेन पो थुक्का। ए यति मात्रै आउँदो रहेछ नि, 50 फुट भन्थ्यो कता होइन कि क्या हो नि? यति पुगेन छ नि, फेरि ल्याउने बेला भइगयो नि। एहे थुक्का आधा कल चाहिँ भइगयो नि नगर्ने, पुगेन रहेछ नि बुढी। यहाँदेखि यति मात्रै थोरै मात्रै हौ, 1 मिटर 1.5 मिटर जति पुगेन नि बाबा नि, 1.5 मिटर जति पुगेन,
जहिले अपुर हुन्छ। त्यो लुगा चाहिँ के भएको?
1.5 मिटर जति पुगेन नि दर्शकबिनहरू। थुक्का
यो
माछी हेरौँ न तपल्लोपट्टि यस्तो
आज त्यत्तिकै पो हिँड्दैछ त जुत्ता बिना,
थुक्का बिजोग भइगयो नि,
जुत्ता बिना पो हिँड्छ त। पर हिँड, त्यो खुट्टामा काट्छ।
बिजोग तन्त्र भइगयो नि।
पर हिँड, पर पर त लुगा, लु मम्मीले फेरि लगाऊ माथि।
ल अब खानपिन बनाउनुपर्छ।
पढाइ पर्छ ऊ। त्यो लुगा के भएको? लुगा के के छ यसरी हान्दैछ?
ल हाम्रो साग खनाउन गइरहेको छ, मजाले धुौँ न अब पानी थापेर। के केलाउनु पर्छ पर्दैन?
पर्दैन। पर्दैन।
एक छाक त हुन्छ रहेछ।
यो त मलाई मात्रै पुग्छ, तपाईँ त सुँगुरको मासु खानु है।
ल यति भइहाल्छ भने त ठिक्क धन्न यति पनि पाइयो यार। ल यो त धुनुलाई पानी थापेको हामीले। किचन त यस्तो देख्यो है दर्शकबिनहरू, प्लेन पत्ताले पुगेन नि हौ, यस्तो दामी हुन्थ्यो नत्र अब हाम्रो लुक्स चेन्ज हुने छ है यो चाँडै नै दर्शकबिनहरू।
एकैचोटि सिम पनि के गरी पठाएको छ, कलले गर्दा लाग्दैन, स्विच भन्छ, फिट्टै लाग्दै लाग्दैन। यत्तिकै छ त।
ल ल हामी अब दाल बसाउँदैछौँ, त्यसपछि हामी खाना पकाएर साग पकाएर खान्छौँ। आज चाहिँ सिमसा खोज्नु गइयो, अहिले अबेलै गइयो, छिटो गयो भने हुन्थ्यो। फेरि आज गाडी आउनु पर्ने थियो र पर्खिँदाखेरि ढिलो भयो। ल यो दाल पकाउँछौँ।
धोइल्याउनु केले धुनु?
ल हामी दाल पकाउँछौँ अनि खाना पकाउँछौँ अनि साग फ्राई गर्छौँ। हेर्दै गर्नु होला है त।
कसले कसले नामनुङलाई कसले हेर्ने? अब म यता हेर्छु, ऊ यता हेर्छ, ऊ
भाउजूले जता जता त्यता फलो गर्दैछ, यता छिट्टो हिँड्दो रहेछ है।
यता हेर, ऊ हेर्नु त, ऊ ऊ म
सायाङ चाहिँ पहिला अलिक मोटो भएरै लोधे भएको रहेछ क्या। यो त अहिले त पल्टेर उल्टेर ढिङ उचालेर है कोल्टे फेरेर अघि त झन् डिलतिर लड्यो अघिको आँगनमा।
फर्से नाम्ने फर्सेमा गएको। ओइ बोल्नु खोज्छ। नाम्नु नाम्नु आमा आमा कत्रो मुख तिम्रो त।
ए उचाल्छ नि यसले त, ठिन्डिक ठिन्डिक पो बनाउँछ त, कम्मर त माथि माथि उठाउँछ।
लु
पल्टिँदै पल्टिँदै यता आइपुग्छ यो त।
कसको चाहिँ
खै कता हो, च्यार च्यारे पनि पक्रिँदैन त होला।
के अमो कपाल
बिल्ली त अघेनमा सुत्छ पो। बिल्ली त टाढो हुन्छ।
होइन यहाँ न यहाँ फुका यसो गर्नुपर्छ, अति फाल्छ भरै भएर फाल्छ।
ल अब चाहिँ खाना पाकिसक्यो, दाल पनि पाकिसक्यो, खाना पनि पाकिसक्यो।
यहाँ त ऊ पनि छ जस्तो छ त, अदुवा छ र अदुवा छ।
अब हामी साग फ्राई गर्छौँ। ल उचाल्थ्यो भात, ओ भात पाक्यो, 2-3 सिटी गइसक्यो। ए भात पाक्यो। ल अब हामी साग पकाउँछौँ, खान्छौँ। नाम नाङ चाहिँ खेलेको खेलेकै छ, यी पल्लो छेउमा छ उसको बिस्तारा, पल्टिँदै पल्टिँदै यहाँ आइसक्यो। यो त हेर्नु है यहाँ।
स्याङ त नि गयो।
पहिला सायाङ चाहिँ यस्तो गर्दैन थियो, किनभने सायाङ सानोदेखि मोटो थियो नि त, त्यसले गर्दा पल्टिनु सक्दैन थियो, हातहरू मात्रै खुट्टा मात्रै चलाउँथ्यो। यो त पल्टिँदा पल्टिँदा यहाँ आएको थियो, यता पल्टाएको फेरि यहाँ आइपुगिसक्यो। त्यसको ओछ्यान यहाँ पर छ, यहाँ आइसक्यो यहाँ। ओइ हाँस्छ पो फेरि, फेरि हाँस्छ पो त यो त, किलिली किलिली हाँस्छ पो त फेरि यो त।
म लगाइदिन्छु है, म लगाइदिन्छु ल।
हेर न त्यहाँ आइसक्यो, बिस्तारा पर छ फटा नाम नाङ त।
ऊ यहाँ पारिदिन्छु।
आमामामा हेर न त्यहाँ घोप्टो, ल आमामामा आमामामा, ल ल ल टाउको ठराएको, टाउको ठराएको। ओइ फटा ऊ हेर्दैछ, ऊ घोप्टो भएर सजिलो भएछ उसलाई, हेर्दैछ,
ओ नाम्ने ऊ हेर न हेर्नु त।
ऊ कोतार्दैछ,
त्यो माथिको त्यो शेर्पा आयो नि।
निन्द्रामै छ, हाँस्दैछ फेरि।
आउने आउने आउने
मेरो भाउजू नाचु, मेरो भाउजू नाचु, मेरो भाउजू,
मेरो भन, मेरो भन, अँ मेरो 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 भन, मेरो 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 आउँछु नि त तिम्रो।
मेरो भाउजू नाच है, मेरो भाउजू।
ल हामी साग पकाउँदैछौँ यहाँ। अब मेथी पड्कायौँ, अब लसुनहरू पड्काउने, साग हालिदिने, चट्ट पारौँ।
माथि त भात दिन ल्याइदिनु त दिमा। डर डर होला है।
त्यो माम दिनु नि त माम।
कति
सायाङ चाहिँ निदै गएको थियो, अहिले उठाएको फेरि भात खुवाउनुलाई। अब दादा र माम खाँदै गर्छ केटोले नि, सायाङ माम खाँदैछ पुरै।
आमा
ल अर्को नाम नङले पनि अब खुवाउने हो उसको खाना। पहिला बच्चाहरूलाई, त्यसपछि ठुलो मान्छेले गाह्रो छ हो।
नानीको आमा हुनु गाह्रो छ नि हौ,
छिटो
त्यही भएर म हतार नगरेको। अब नाम नाङ्ला स्याङले हेर्छ मेरो नानी चाहिँ
तिरिरी भागिहाल्छ होला।
कुट्दै ल्याउँछु नि तिमीहरूलाई।
भाग्यो
मैले यहाँनिर कति उ गरेँ हेरेँ भन्छु, फिलिलिली भएको भने यहाँ चाहिँ स्याङ भनेर
भाउ स्याङ भन्छ, तिरिरी भएको अरे भाग्छ भने चाहिँ टिरिरी भएको
टिप्दै ल्याउनुपर्छ नि, कुट्दै ठ्याम ठ्याम
ल अलिक पाएको के भन्छ सिमसाग बग्यो होला, पानी निस्किन्छ यसको त।
के भइहाल्छ,
त्यति भयो, एक कराई त एक कराई थियो साग यति भइगयो, डल्ली गएछ नि हो।
यतै भइहाल्छ ल।
हो यतिको फ्राई हुँदै गरोस्, पानी सुकोस् अनि।
पानी त टन्नै छ त, फेरि आएको पानी चाहिँ।
ल सिमसाग पाक्यो है अब चाहिँ दर्शकबिनहरू, मजाले सिमसाग पाक्यो।
त्यो पनि खेल्नुहुन्छ।
बाफ चाहिँ टन्नै आयो त फेरि।
च्याङ पो बोक्नु कि
भोलि बिहानै गएर ल्याउनु।
म भोलि चाहिँ नजानु पर्यो, बारी खन्नु जानु पर्यो।
लु थाप थाप त ऊ आयो लु। ओ
आज त अब
लाल पनि हालिदियो।
भयो भयो
मुस्नु खोज्छ क्या
अझ गिल्लो मात्रै खाँदैन।
केटोले, भोकाएको रहेछ, खायो भात। साग चाहिँ खानै पर्छ केटोले, साग पनि खाने है फेरि है। साग त पन्साउँदै पर्छ केटोले त, साग खाने। तातो भयो एकछिन खाँदैन त्यसले।
एकछिन एकछिन तातो छ,
हो त्यो खाने, हो त्यो, हो त्यो।
पस्किन्छु ल।
औषधि दिनुपर्ने रहेछ यसलाई, चिसो लागिरहेको रहेछ चाहिँ। यो टोपी त भएन, यो टोपीमा त लाग्यो भात। हुँदैन, सेलाउँदैन कि त्यसो गर्दा, तातो तातै रहिरहन्छ,
के भन्दछ हामीले
तातो भएर के। ल यहाँ चाहिँ अब सासु बुहारीले पहिला खान्छन् अनि म खान्छु।
न।
नियमै यस्तै हो, खाँदैन होला त्यसलाई। यता हल्ला सुन्यो दाईको अनि फर्किँदैछ यता।
दादा त्यहाँ बस्नु भनेको रहेछ।
अँ पख्न म यहाँ खिच्दैछु के। ल साग
तपाईँको खान्की अनि हात धोइरहेको साबुन पानीले खानु। पानी आइसक्यो मुखमा, कति भइसक्यो नखाएको। अघाएछ क्या।
के भयो साङ अगाइस छक्कै परि गइस् त। छिटो हाम्मा गर्न, साग हाम्मा गर त, साग खा त। साग चाहिँ खानुपर्ने झन् यसले मसिनो पिसेर मिक्सरमा खोले भनेर दिनुपर्ने रहेछ, नभए खाँदैन रहेछ।
मिक्सर पनि हुनु पऱ्यो।
मिक्सर चलाउने लाइनै छैन नि।
अमिलो पनि रहेछ, पिरो छैन।
पिरो तेलमा झरेको हुन्छ क्या, खल्पीको दर्शक भने खल्पीको पिरो चाहिँ सबै तेलमा झरेको हुन्छ क्या। पिरो छैन भन्दैछ हामी त, त्यही भएर
नामलाई औषधि दिनु भयो। चिसो एकछिन एकछिन एकछिन, चिसो होइन तातो।
खोकिरहेछ। चिसो नखानु है तपाईँ, भा चिसो कहाँ हनु, नानीको चिसो लागिरहेछ।
अहिले त्यो ढाँट्ने बानी चाहिँ एकछिन एकछिन
त्यो जगमा मिसाइदिनु नि बरु, त्यो खोकिरहेछ सायाङ नाम नाङ पनि।
ढाँट्ने बानी चाहिँ छोड्नु नि अलिक।
तपाईँले चिसो खानु भने बच्चालाई पनि चिसो हुन्छ। सायाङ हेर्दैछ ऊ अब अगाडि अगाडि उसले भन्दैछ।
बोटोमा छोरा हाल्नु खोइ बोटी छैन।
लुकाउनु
अरे अलिक खान्छौ कि पुग्छ?
होइन।
साग लिने अगाडि क्या हो?
छिटो खाऊ, छिटो खाऊ। हेर स्याङ, हेर।
नानी साह्रो छ यो दुध दुहाउनको चाहिँ भए पो ठिक छ सायाङ तका भए
भात पनि हालिदिउँ।
थुसिएको थियो मोमोको छ। मलाई पनि पस्किदियो है तिमी खाइसक्यो भने।
म आफै नै खाँदैछु त।
त्यसपछि म नि खान्छु।
खानु त माम
आधी मात्रै
खानु यति पातलो छ।
यो पुग्छ।
थाप्न तल।
के कि भन्छ के भन्छ भन्छ के
तपाईँ कति दालले पुग्छ र?
पुग्छ मलाई त। मलाई पनि एउटा खल्पी हालेर झिक्दियो है। खोक्दैछस् पक्न तँलाई। अझै चिसो पानी माग नानी।
लग्यो के खायो कि के भएर
यो चोरले मेनी
के पनि खाएको
चिसो पानी चाहिँ फिट्टाए,
ला झऱ्यो ओ मेरो चम्ची।
चिसो पानी चाहिँ फिटिक्कै नदिनु दिमा। मैले भन्दैछु, हामीले औषधि दिएको छौँ, औषधि अहिले पनि दिनुपर्छ त्यसलाई। नलागेछ त्यसलाई सामेलाई।
यहाँ चाहिँ तपाईँको चाहिँ मेरो माम, अब म पनि खान्छु है। खतरा देखिँदैछ त, खाउँ खाउँ लाग्दो।
नाना नाना
सिमसाग त धेरै पछि खाइँदैछ। हो त्यसरी
बिसा खानु दिएमा आत्तिँदै खानु हुँदैछ
छिटो छिटो खाइसक्नु भनेर होला नि।
हातभरि।
साग त मिठो भएछ नि, अलिकति नुन कडा भएछ क्या हो कि होइन? मिठो छ मिठो। खल्पीको रस ठ्याक्कै परेछ सुरुमै, खतरा पिरो भयो त। मिठो
यो पनि माथि थिएन एक ठाउँमा, फेरि तल झरेर यहाँ परनिर साग नै सिमसाग।
के दुःख पाइयो नि आज सिमसाग खोज्नु। जारिङ्गे पुग्यो, दामलुङै पुग्यो, झन्डै केलसी नै पुग्यो नि। त्यो माथि त केलसी पो त,
हिँड्दा त एक घन्टा नै लाग्छ होला।
हिँड्दा त पुग्दैन रात पर्थ्यो। बाइकमा भएर पो छिटो पुग्यो त। तिमी हात गल्छ भने स्ट्यान्डमा लगाइदिएको।
भेगु त हो कि त पा हो।
खाइसकिस्? हँ? अगाइसक्यो, आनन्द बसिरहेको छ।
लाग्यो।
खानु बित्तिकै सुत्नु हुँदैन, बाहिरतिर डुल्नु एकछिन।
के लाग्यो
यहाँ उमा तातोले के अरे तेलले सेकाउनु पर्छ।
साग चाहिँ दामी नै भयो आजको चाहिँ दर्शकहरू।
साग चाहिँ आजको चाहिँ खत्रै भयो है, धेरै पछि खाएर पनि होला है। तेल तताउने
होइन त त्यसो
अब तेल लाएर सुत्ने है सानो है दाजुभाइ नै।
बस्न राम्रो रहेछ काम के गर्छ। म चाहिँ नानी कहाँ मारेको लास्टमा चाहिँ त्यसो भए म चाहिँ नानी कहाँ गयो। म पनि पो आएछु। नाम ल सुत्ती पो गयो।
निन्द्रा लागेको क्या यसलाई।
यस्तो हुनुपर्छ कि मसँग हुने बच्चाहरू चाहिँ यत्तिकै,
स्याङ त पुर्लुकै लडेको छ नि, गोप्टी भएछ।
मसँग हुने बच्चा चाहिँ यत्तिकै हुनुपर्छ, मसँग हुने बच्चा चाहिँ यत्तिकै हुनुपर्छ है। स्याङ जस्तो ज्ञान हुनुपर्छ।
ल
आमै कति ज्ञानी हौ, मेरो देवरहरू यत्तिकै चाहिँ हुनुपर्छ। जे होस्
जिस्काउँदैछ यहीँ गर्दै।
मेरो देवरहरू यत्तिकै चाहिँ हुनुपर्छ। नाम नाम घोरी नहुने। अब तिमीलाई ल, अनि त्यसपछि भाइले पछि त्यो उता नलगाउनु न दावा चाहिँ त्यो निकाली पठाउनु पर्यो उता।
आगो बाल्नुलाई हो यो, त्यो त कोइला हो नि यो।
यो हौ त्यो पनि हो, त्यो निकालिदिनु त गयो।
काललाई कालले धेरै काल धेरै लाग्यो तेल, धेरै हो धेरै हो, धेरै लुगैभरि हुन्छ। ल दर्शकबिनहरू होइन, यहाँ अलिकति सोध्नु पऱ्यो। अब चाहिँ हामीले खानाहरू खाइसक्यौँ। अनि यहाँ त समिताले चाहिँ सानो त तेल लगाइदिँदै गरेको क्या, तताएर नानु लगाइसक्यो।
नाम लगाइसकेँ।
किनभने अलिक चिसो खोकिरहेको छ कि, त्यो चिसो अलिक खोइ के भएर अलिक चिसो लागिरहेछ।
औषधि पनि दिनुपर्छ।
दिउँसो यतै यतै बच्चाहरू धुलोमा खेल्छ के हो गाउँघरमा त्यही हो होइन, मजाले अब गर्न सकिँदैन, सबै कुरा हेरिरहन सकिँदैन, त्यही भएर चिसो लाग्यो होला।
यहाँ बस्नु त हो त्यहाँ।
यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ होइन। आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नु होला। आज चाहिँ सिमसाग खोज्न जानु एकदमै उ थियो, हिजोबाट कुरा गरेको थियो समिताले। हिजो त हामीले मासु खाइयो है, तपाईँले अघिल्लो भिडियो हेर्नुभएको थियो नि त, सुँगुर काटेको। अनि बिहान पनि मासु बेलुका पनि मासु, दुई छक्कै मासु भयो। अनि अघि बिहान पनि मासु नै खाइयो भनौँ न झन्डै, त्यो चाहिँ तर मिसाएर खाइयो। अनि त्यही भएर साग खाउँ खाउँ लाग्यो। अनि सेमुवा खोज्नु गएको दुःख पाइयो, हेरिहाल्नु भयो कहाँ पुगियो होइन, पर जारिङ्गी पुगियो, पर झन्डै दामालुङ नै पुग्यो भनौँ न, क्यालसी पुगियो। अनि वरा लास्टमा आउँदा जहिले हामीले अरू बेला टिप्ने ठाउँमा भेटाएर खाइल्यायो होइन। त्यही पनि एकदम मजाले पुग्यो एक छाक।
नाम
अझै भोलि बिहानलाई थोरै समितालाई अझै पनि छ है, यति खाने अरे थोरै राखेको छ। अनि मिठो भयो एकदमै, धेरै दिनपछि खाएर पनि होला। भन्दै नेक्स्ट टाइम अब फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ होइन। अब हाम्रो भिडियोहरू यस्तै त हुन्छ। अब तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। र यो भिडियो पनि यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला सबै। Kedar Rai, Nepal village environment Nepal, Samita Rai, तिनवटा च्यानल सर्च गरेर हेर्न सक्नुहुनेछ।
मजाले त।
आज भिडियो यसमा आएन भने भोलि अर्कोमा आउँछ। भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।
Bye bye, good night, bye bye भन, बाई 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 बाई।
बाई गर। सायाङ बाई गर्दैछ। ब्लर भइरह होला तर पर यहाँ त अलिक 2.8मा छ नि त, ब्याकग्राउन्ड ब्लर भइरह होला अलिअलि।
अब म क्रसिङ गरेर आउँछु।
कसिङ्गर लाउने बराल्ने भोलि भिडियो एडिट गरेर भोलि चाहिँ के गरौँ त यार, तर उता पनि जानु पर्ने भयो, प्लेन पत्ता पनि पुगेन, समस्या भयो त। कति बज्यो अहिले? 8 बजेछ राति, 8 बज्यो, 8 बज्यो है, 8 बज्यो है, 8 बज्यो।
खुट्टा धुनु पऱ्यो, हात खुट्टा धुनुपर्छ। लु हो त्यहाँ बस्ने।